कुनै पनि सेयर तपाईँले बेच्नुहुन्छ भने त्यो सेयर तपाईँले बेचिसकेपछि चाहिँ ब्रोकरले चाहिँ तपाईँलाई मेसेज आएको हुन्छ र तपाईँले चाहिँ 2 दिनभित्रमा चाहिँ तपाईँले चाहिँ सेयर ट्रान्सफर गरेन भने तपाईँलाई चाहिँ पेनाल्टी लाग्छ 20% भनेर चाहिँ तपाईँलाई एउटा मेसेज आएको हुन्छ। र जब तपाईँले त्यो मेसेज पाउनुहुन्छ तपाईँले चाहिँ मेरो सेयर एपबाट तपाईँले चाहिँ सेयर ट्रान्सफर गर्न सकिन्छ। र सेयर ट्रान्सफर गर्नका लागि तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भने तपाईँले पर्चेस सोर्समा गएर तपाईँले यो पर्चेस सोर्समा गएर तपाईँले चाहिँ WCC update गर्नुपर्ने हुन्छ। र त्यसपछि चाहिँ सेकेन्ड भनेको my holding day update गर्नुपर्ने हुन्छ। र my holding day update गरिसकेपछि मात्र तपाईँले चाहिँ सेयर ट्रान्सफर गर्न सकिन्छ, जुन चाहिँ EDSबाट गर्नुहुन्छ। र यो चाहिँ सबै कुरा तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ सेयर तपाईँले बेचिसकेपछि र तपाईँले चाहिँ WCC पनि गर्न सक्नुहुन्छ, त्यसपछि my holding day पनि तपाईँले अपडेट गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले जब चाहिँ तपाईँले म यसलाई चाहिँ ब्याक गर्छु हल्का, र तपाईँले चाहिँ यहाँ मोरमा गएर तपाईँले चाहिँ यहाँ माई EDSमा गएर तपाईँले चाहिँ यहाँ ट्रान्सफर सेयर भनेर तपाईँले देख्नुभयो होला। यसमा गयो भने यहाँ चाहिँ मैले चाहिँ अब सेयर चाहिँ बेचेको छैन, तपाईँले यदि बेचेको छ भने चाहिँ तपाईँलाई मैले देखाउन सकिन्थ्यो। र यसमा चाहिँ यहाँ नो डाटा फाउन्ड भनेर देखाइरहेको छ। र यदि ट्रान्सफर सेयरमा गएर तपाईँले चाहिँ तपाईँले सेटलमेन्ट ओपन गर्नुभयो भने तपाईँ टिक लगाएर तपाईँले जब प्रोसिड गर्नुहुन्छ अथवा सेयर ट्रान्सफर गर्नलाई तपाईँले चाहिँ क्लिक गर्नुहुन्छ त्यतिखेर चाहिँ इन्सफिसियन्ट ब्यालेन्स भनेर देखाउँछ। जस्तै तपाईँलाई मैले कुनै पनि एउटा ब्राउजर तपाईँले ओपन गर्नुहोस् र ब्राउजरमा गएर तपाईँले चाहिँ merosare.eds.comबाट तपाईँले चाहिँ आफ्नो मेरो सेयर चाहिँ तपाईँले लगइन गर्नुहोस्। र लगइन गरिसकेपछि तपाईँले चाहिँ आफ्नो प्रोफाइल तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले मेरो प्रोफाइल देखाइरहेको छु। र तपाईँले चाहिँ जस्तै तपाईँलाई मैले यहाँ 3 डटमा क्लिक गरेर तपाईँले चाहिँ यहाँ my share भन्ने तपाईँले देख्नुभयो होला। यसमा जानुभयो भने यसमा चाहिँ तपाईँले आफूसँग भएको सेयर तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्नुभयो होला फ्रिज ब्यालेन्स भनेको छ र फ्री ब्यालेन्स भनेको छ। र यदि तपाईँको यो फ्री ब्यालेन्समा नबसिकन तपाईँको फ्रिज भएको छ भने मात्रै तपाईँको चाहिँ इन्सफिसियन्ट ब्यालेन्स भनेर देखाउँछ। तपाईँले चाहिँ सेयर तपाईँले चाहिँ बेच्नुहुन्छ, मार्केट ओपन भएको टाइममा तपाईँले चाहिँ TMS एकाउन्टबाट तपाईँले सेयर गर्नुहुन्छ। सेल गर्दाखेरि तपाईँको कम्प्लिट पनि देखाउँछ र ब्रोकरले मेसेज पनि गरेको हुन्छ। र तपाईँले चाहिँ मेरो सेयर एपबाट तपाईँले WCC र my holding update पनि गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ जब ट्रान्सफर गर्ने बेलामा EDS गर्ने बेलामा चाहिँ तपाईँको प्रब्लम आउन सकिन्छ। र त्यो प्रब्लम आउने भनेको चाहिँ इन्सफिसियन्ट ब्यालेन्स भनेर आउने हुन्छ, जुन चाहिँ यो तपाईँको सबै सेयर चाहिँ तपाईँले सेयर बेच्नुभएको छ, तपाईँले त्यो सेयर भनेको चाहिँ यो फ्रिज ब्यालेन्समा बसेको हुन्छ। र फ्रिज ब्यालेन्समा बस्यो भने तपाईँको चाहिँ इन्सफिसियन्ट ब्यालेन्स भनेर देखाउँछ र जसलाई चाहिँ तपाईँले चाहिँ फ्री ब्यालेन्समा चाहिँ ल्याउनु पर्ने हुन्छ। यो फ्री ब्यालेन्समा ल्याउनका लागि तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँको समस्या भनेको चाहिँ तपाईँले चाहिँ हरेक सालको असारको मसान्तमा चाहिँ हाम्रो डिम्याट र मेरो सेयर चाहिँ एक्सपायर हुने गर्छ र तपाईँले चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ। तपाईँले डिम्याट र मेरो सेयर चाहिँ तपाईँले रिन्यू गर्नुभएको छैन भने तपाईँको सेयर चाहिँ सबै चाहिँ फ्रिज ब्यालेन्समा आएर बसेको हुन्छ र तपाईँको बेच्ने बेलामा चाहिँ समस्या आउँछ, जुन चाहिँ इन्सफिसियन्ट ब्यालेन्स भनेर देखाउँछ। र यसलाई चाहिँ अनफ्रिज गर्नको लागि तपाईँले चाहिँ पाँचवटा मेथड छ। तपाईँको अनलाइनबाट गर्नुहुन्छ भने तपाईँले चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ। रिन्यू चाहिँ कसरी गर्ने भन्दाखेरि तपाईँले चाहिँ यसमै तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्रोफाइलमा क्लिक गरिदिनुहोस्। जस्तै म प्रोफाइलमा क्लिक गर्छु, त्यसपछि आफ्नो प्रोफाइल आएको छ र तपाईँले यो चाहिँ मेरो सेयर प्रोफाइलमा क्लिक गरिदिनु होला। र मेरो सेयर प्रोफाइलमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँले चाहिँ यहाँ आफ्नो एक्सपायर डेट भनेर यहाँ देखाएको छ। यो डिमेट एक्सपायर डेट र मेरो सेयर एक्सपायर डेट भनेर यहाँ देखाएको छ। तपाईँको चाहिँ एक्सपायर भइसकेको छ भने तपाईँले चाहिँ सेयर ट्रान्सफर गर्न सक्नु हुँदैन। त्यो कारण तपाईँले चाहिँ यहाँ रिन्यू एकाउन्ट भनेर देखाएको छ र यसमा क्लिक गर्नुभयो भने तपाईँले चाहिँ रिन्यू गर्न सक्नुहुन्छ। पेमेन्ट मेथड भनेको छ, यहाँ पाँचवटा मेथड दिएको छ, इसेवा, खल्ती, प्रभु पे, आइएमई पे र कनेक्ट IPS देखाएको छ। यहाँ चाहिँ NCHL भनेको कनेक्ट IPS। र तपाईँले यो पाँचवटा मेथडबाट तपाईँले चाहिँ सेयर तपाईँले चाहिँ बेच्नुभएको छ भने ट्रान्सफर गर्नको लागि यो पाँचवटा मेथड चाहिँ युज गरेर तपाईँले चाहिँ आफ्नो डिम्याट र मेरो सेयर चाहिँ तपाईँले रिन्यू गर्नुपर्ने हुन्छ साथीहरू है। अनलाइनबाट गर्ने हो भने यो पाँचवटा मेथड तपाईँले युज गरेर तपाईँले चाहिँ रिन्यू गर्नुहोस्। र रिन्यू गरिसकेपछि तपाईँको चाहिँ जुन फ्रिजमा बसेको जुन स्क्रिप्टहरू छ, जुन सेयरहरू छ, त्यो चाहिँ फ्री ब्यालेन्समा आएर बसेको हुन्छ। र फ्री ब्यालेन्समा आइसकेपछि तपाईँले चाहिँ सजिलो तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ। यदि तपाईँले सेयर बेच्नु भएको छ भने तपाईँले सेयर ट्रान्सफर गर्न सक्नु भएन भने ब्रोकरले तपाईँलाई चाहिँ 20% पेनाल्टी हान्छ। त्यो कारण तपाईँले चाहिँ बेलैमा आफ्नो सेयरहरू तपाईँले चाहिँ बेच्न चाहनुहुन्छ भने बेलैमा तपाईँले चाहिँ आफ्नो डिम्याट र मेरो सेयर चाहिँ तपाईँले रिन्यू गर्नुपर्ने हुन्छ है साथीहरू। यही थियो साथीहरू आजको भिडियोमा तपाईँले चाहिँ जुन इन्सफिसियन्ट ब्यालेन्स भनेर जुन समस्याहरू आइरहेको थियो, धेरैजना साथीहरूले सोध्नुभएको थियो यो चाहिँ किन भएको छ, सेयर चाहिँ बेचिसकेको छ, कम्प्लिट भइसकेको छ, म्यासेज आइसक्यो, WCC गर्यो, होल्डिङ डे अपडेट गरिसक्यो, तैपनि हाम्रो चाहिँ इन्सफिसियन्ट ब्यालेन्स भनेर यो बेच्ने बेलामा चाहिँ किन यस्तो भएको भनेर धेरैजना साथीहरूले चाहिँ सोध्नुभएको कारणले मैले आजको यो भिडियो तयार पारेको छु। तपाईँले चाहिँ क्लियर हुनुभयो होला, तपाईँको चाहिँ डिम्याट र मेरो सेयर चाहिँ तपाईँले रिन्यू गर्नुभएको छैन भने इन्सफिसियन्ट ब्यालेन्स भनेर आउँछ है साथीहरू।